हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन अनि कार्यक्रम प्राउड टु बी बुद्धिस्टमा यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै स्वागत छ। यहाँहरूलाई थाहा नै छ कि कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा योगदान दिनुभएका व्यक्तिहरूसँग रोचक कुराकानी गर्ने गर्छौँ, रमाइला कुराकानीहरू पस्कने गर्छौँ, साथमा बुद्धिज्मका कुराहरूलाई पनि त्यसमा समावेश गर्ने गर्छौँ। र सोही अनुरूप आज पनि हामीले कार्यक्रम प्राउड टु बी बुद्धिस्टमा एकजना अतिथिको कुराकानी प्रस्तुत गर्नेछौँ र उहाँ हुनुहुन्छ, सफल गायिका भन्नुपर्छ उहाँलाई, उहाँ हुनुहुन्छ प्रासना शाक्य। र प्रासना शाक्यसँग आज हामी निकै रमाइलो कुराकानी गर्नेछौँ। उहाँका अनुभवहरू, उहाँका भोगाइहरू र उहाँले बुद्धिज्मलाई कसरी हेर्नुभएको छ आदि इत्यादि कुराहरू हामी प्रस्तुत गर्नेछौँ कार्यक्रम प्राउड टु बी बुद्धिस्टमा। र अब भने हामी लाग्दैछौँ प्रासना शाक्यलाई भेट्न। आउनुहोस्, लागौँ है त। हेलो प्रासनाजी, नमस्ते। प्र्याक्टिस गर्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ बोधि टेलिभिजनको प्राउड टु बी बुद्धिस्ट कार्यक्रममा।
हस्, thank you.
Okay, busy हुनुहुँदो रहेछ है, प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ। अनि आजभोलि के गर्दै हुनुहुन्छ, सोधिहाल्न मन लाग्यो।
आजभोलि त्यही नयाँ गीतहरू गरिरहेको छु। दुई तिनवटा गीतहरू चाहिँ तयारी अवस्थामा छ होइन, जस्ट गएर चाहिँ भोकल हाल्नुपर्ने छ र प्लस त्यही कार्यक्रमहरू भाग लिने, भनौँ न रेडियोमा इमेजमा काम गर्ने, त्यस्तै त्यस्तै छ कामहरू।
तपाईँले 700देखि 800सम्म गीतहरूमा आफ्नो आवाज दिनुभयो होइन?
हाम्रो गाउँले जीवन हामीभन्दा धेरै टाढा, हामी साथ बसी नाची गाएको नि, एक अर्कासँग हाँसी खेलेको नि, हामीभन्दा धेरै टाढा हो, दिन काट्न गाह्रो छ, रात बित्न साह्रो छ, तिम्रो याद मलाई सधैँ नै आउँदछ, आँखाको आँसु बनी झरी बस्दछ, तिमी टाढा हुँदा हो।
विक्रमसम्म 2058 सालदेखि तपाईँले यो गायन क्षेत्रमा प्रवेश गर्नुभयो। त्योभन्दा अगाडि पनि धेरै बालगीतहरू गाउनुभएको थियो होइन? र अब त्यो बेलाको समयलाई सम्झिँदाखेरि तपाईँलाई एकदम याद आउने क्षणहरू कस्तो थियो, के कस्तो थियो?
त्यो बेला अब मैले चाहिँ म धरानमा जन्मेको होइन, सानोदेखि म स्कुलमा हुँदादेखि नै गाउँथेँ गाउन त होइन। अब त्यो बेला अब बालगीत पनि गाइयो, प्लस अब रोमान्टिक गीत पनि गाइयो, किसिम किसिमको गीतहरू गाइयो। अब सम्झिँदाखेरि रमाइलो लाग्छ। अब म्युजिकल फ्यामिलीमा त म हुर्किनँ, बिलङ पनि गर्दिनँ। बरु मेरो फ्यामिलीमा स्पोर्ट्सम्यानहरू हुनुहुन्छ होइन, बिजनेसमा हुनुहुन्छ, तर म चाहिँ खै कताबाट हो, म्युजिकतिर चाहिँ मलाई सानैदेखि इन्ट्रेस्ट थियो। स्टार्टिङ पिरियडमा रमाइलो, अब गाह्रो पनि थियो, जान मन लाग्थ्यो। अब धरानमा धेरै कार्यक्रमहरू हुन्थ्यो, हेर्न मन लाग्थ्यो, जान मन लाग्थ्यो, जान पाइन्थेन, किनभने अब अलिकति म फेरि ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको, सानो अब हुन्छ नि, अब धेरै लाड प्यारमा हुर्केको, काहीँ केही भइहाल्ला कि भन्ने त्यो एकदमै धेरै भनौँ न बन्देज, एकदमै प्रोटेक्सन क्या, ओभर प्रोटेक्सन, प्रोटेक्टिभ हुनुहुन्थ्यो फ्यामिली पनि। मिडिया फिल्ड भनेको त अब त्यही हो, अलिकति ओपननेस हुन्छ, हिँड्नुपर्छ। अलिकति अवस्था गाह्रै थियो सुरु सुरुमा, तर पछाडि जब चाहिँ म स्कुलमा पढ्दाखेरि चाहिँ पहिलोचोटि छिमेकी साँझमा जब गीत मैले गाएँ होइन, त्यस पछाडि चाहिँ अब सबैले मलाई नोटिस गर्नुभयो त्यहाँनिर। मेरो ड्याड एकदम पपुलर त्यतिखेर एज अ स्पोर्ट्सम्यान, उहाँ नेसनल कोच हुनुहुन्छ टेबल टेनिसको, विनोद शाक्य होइन। सो विनोद गुरुको छोरीले त गाउँदो रहेछ, राम्रो गाउँदो रहेछ भनेर त्यसरी नोटिस भए पछाडि चाहिँ फ्यामिलीबाट अलिकति भनौँ न सपोर्ट चाहिँ मैले पाउन थालेँ, तर त्यतिखेर सानो थिएँ म।
सोच्नु भएको थियो कुनै दिन म एउटा सफल गायिका बन्छु, मेरो उद्देश्य यही नै हो भन्ने सानैदेखि थियो कि पछि समयको कारणले तपाईँ गायिका बन्नुभयो त?
मलाई याद भएअनुसार जब त्यो बच्चाहरूको कुराहरू हुन्छ नि, याद गर्दाखेरि चाहिँ पहिल्यैबाट मैले कहिले पनि मलाई स्कुलमा अब हाम्रो टाइममा भनेको त्यतिखेर अहिलेको टाइम जस्तो थिएन होइन। हाम्रो टाइममा चाहिँ अब त्यो बेला सबैजना चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ डक्टर बन्छु, इन्जिनियर बन्छु भनेर उनीहरूलाई हेर्ने त्यो नजरै फरक क्या। तर कसैले अब म हिरोइन बन्छु, म डान्सर बन्छु, सिङ्गर बन्छु भनेर अब अलिकता हुन्छ नि, त्यो टाइपको थियो। तर पनि मैले कहिले म हिचकिचाइनँ, मैले कहिले पनि म सिङ्गर बन्दिनँ चाहिँ भनिनँ। म जहिले पनि मैले के भन्थेँ, म गायिका बन्छु भन्थेँ। जबकि त्यस्तो सपोर्टिभ माहौल थिएन, तर पनि मेरो उद्देश्य त्यही थियो सानोदेखि।
जबदेखि तपाईँले सानै बेलामा गाउन थाल्नुभयो होइन, फ्यामिली सपोर्ट त छैन भन्नुभयो, अनि तपाईँले राम्रो गाउनुभएको देखेपछि तपाईँको पेरेन्ट्सले कस्तो किसिमको रियाक्सन दिनुभयो?
त्यो बेला चाहिँ अब कस्तो भने म खास चाहिँ मेरो ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको होइन।
हजुर, हजुर।
अनि त्यो बेला चाहिँ अब मम ड्याडकोमा चाहिँ म पढाइको सिलसिलामा चाहिँ म पुगेको थिएँ क्या पहिला। अनि त्यो बेला जाँदाखेरि चाहिँ अब हुन्छ नि, पढिरहेको माहौलमा अब त्यतिखेर म गाउँछु त थाहा थिएन, अलिअलि नाच्थेँ, त्यो चाहिँ थाहा थियो फ्यामिलीमा होइन। बहिनी, मेरो बहिनी म्यारी शाक्य, अहिले ऊ पनि धरानमै छ। अनि उसले चाहिँ भनौँ न त्यो टाइममा चाहिँ अब लाइक अब हामी चाहिँ एकदम गीत गाउने क्या, नाच्ने हुन्छ नि, गीतहरू सुन्ने। अनि राति चाहिँ अल्छी लाग्यो पढ्दा पढ्दै, ल गीत गाऊँ है भनेर चाहिँ अब दुईजना सरर गाउँदाखेरि चाहिँ ड्याड मम सुतिसक्नु भएको थियो। पहिला अब छिटो छिटो निदाउने त्यस्तो हुन्थ्यो नि त। अहिले जस्तो 10 बजे 11 बजे पनि होइन, त्यतिखेर 7 बजे खाना खाने, 9 बजे त सामसुममा सुतिसक्ने त्यस्तो टाइम थियो होइन। अनि त्यो बेला त्यतिखेर चाहिँ अनि ठ्याक्क अनि गाइरहेको बेलामा अनि ड्याडले चाहिँ को त्यहाँ रेडियो सेडियो बजाउने, पढ्नु सर्नु छोडेर, त्यहाँ अहिले म फेरि पिट्छु है भन्ने। अनि फेरि मेरो ड्याड चाहिँ खालि चप्पलले पिट्ने क्या हामीलाई। चप्पल पनि फेरि 7 नम्बरको चप्पल भने चाहिँ दुईजना छोरी थुरुरेर डराउने क्या हामी। अनि 7 नम्बरको चप्पलले म पिट्छु भन्नुहुन्थ्यो ड्याडले। चुपचाप दिदीबहिनी, अनि एकछिन पछाडि फेरि अनि अब फेरि मेरो ड्याड एकदम छिटो निदाउनुहुन्छ क्या। अन्त ल फेरि गाऊँ, फेरि गाऊँ, बिस्तारै गाऊँ है अब चाहिँ भनेर बिस्तारै गाउने भएको है। ड्याडी राति डिस्टर्ब भयो कि के भयो, पढेन भनेर। हुन त गीत बजेर डिस्टर्ब हुने त होइन, तर यिनीहरू किन पढेन, गीत किन सुनिरहेछ, बिस्तारै चप्पल लिएर आउनुभएको त छोरीहरू गएको थियो र ड्याडी एकदम स्टन क्या, ओ मेरो छोरीहरू यस्तो राम्रो गाउँछ। अनि त्यहाँबाट चाहिँ ड्याडीले म तिमीलाई सपोर्ट गर्छु, राम्ररी पढ, पहिला पास गर, एसएलसी देऊ भनेर चाहिँ भन्नुभयो। अनि त्यो म चाहिँ त्यतिखेर छिमेकी साँझमा जाँदाखेरि म क्लास 9 मा थिएँ के। क्लास 9 मा पढ्दा पढ्दै अनि छिमेकी साँझ भन्ने कार्यक्रममा चाहिँ गएर अनि त्यस पछाडि गाएर त्यो एप्रिसिएट गरेपछि अनि सबैजना फ्यामिलीहरूले चाहिँ ल सबैले अब ओहो कस्तो राम्रो गाउँदो रहेछ भने पछाडि त अभियसली सपोर्ट त गर्नै पऱ्यो नि त। अनि त्यहाँ पछाडि चाहिँ अनि घरको फ्यामिली, मेरो ग्रान्ड प्यारेन्ट्सहरूले पनि ल ठिकै छ, गाऊ, राम्रो गर। फेरि त्यो माहौल चाहिँ कस्तो रहेछ भने घरमा पनि मेरो ममलाई गाउनु चाहँदा चाहँदै अब त्यतिखेरको माहौल नभएर गाउनु नपाएको। मेरो बाजेको स्वर एकदम मिठो, सबैले गाऊ गाऊ भन्दा भन्दा लाजले नै पछाडि परेको मान्छे क्या, गीत सङ्गीतमा नआएको। अनि त्यो आफ्नो नातिनी आफ्नो छोरीमा दिएपछि त अभियसली अलिकता त मन त हुन्छ नि त। ल एसएलसी देऊ, त्यस पछाडि हामीले कसरी सपोर्ट गर्नुपर्छ गर्छौँ भनेर चाहिँ भने पछाडि मैले सरर पढ्न पनि थालेँ र त्यसरी चाहिँ सपोर्ट भयो। नत्र सुरुमा त यति गाह्रो थियो कि अब प्रोग्राम एकदम धेरै हुने, धरानमा हेर्नु मन लाग्ने, कस्तो जानु मन लाग्ने है, पुरै बाँधेर राखेको जस्तो हुने, त्यो संस्कारले बाँधेको, बाँध्न त के बाँधिन्छ र, संस्कारले बाँधेको, तर यस्तो गाह्रो हुने है, गीत बज्थ्यो चारैतिर, जानु मन लाग्थ्यो, कति रुन्थेँ क्या।
सबैको अगाडि धेरै ठुलो मासमा गाउनुभएको पहिलो गीत याद छ?
मजाले याद छ। प्रेम पिण्ड भन्ने फिल्ममा गएको थिएँ मैले, चैत मास खडेरीमा। अनुराधा पौडवालको म फेरि यस्तो डरलाग्दो फ्यान थिएँ त्यो बेला है। किनभने त्यतिखेर अब त्यो बेलाको माहौलमा त अब लता मङ्गेशकरको गीतहरू धेरै सुनिन्थ्यो क्या। नेपाली गीतहरू त गाईगुई रेडियोमा सुनिन्थ्यो, अहिले जस्तो मिडिया ठुलो थिएन। त्यो भएको हुनाले जे जे क्यासेटमा सुनिन्छ, जे जे अब हुन्छ नि, त्यो रेडियोमा आउँछ, त्यही सुनिन्थ्यो। अनि ट्रिब्युट टु आरडी बर्मन यस्तो के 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 भनेर हुन्छ नि, एसडी बर्मन भनेर एल्बम निक्लिन्थ्यो। अनि त्यो घरमा कता कता पाउँथेँ क्या मैले, खुब सुन्थेँ। अनि त्यो स्वर चाहिँ अनुराधा पौडवालको रहेछ क्या, अरू बाँकी कोही सिङ्गर चिन्दिनँ है म। अनि त्यही एकजना सिङ्गर चिन्थेँ, अब गीतहरू सुनिन्थ्यो, को सिङ्गर थाहा हुन्थेन। अनि प्रेम पिण्ड भन्ने फिल्म फेरि एकदमै चर्चित, एकदमै राम्रो, मलाई साह्रै मन परेको मुभी है। हलमै सायद दुईचोटि जस्तो हेर्नु गयो होला। त्यो गीत साह्रै, त्यो फिल्मको प्रायः गीतहरू मलाई मनपर्छ, तर त्यो गीत चाहिँ मलाई एकदम टच हुन्थ्यो क्या सानोमा।
तपाईँलाई एउटा रिक्वेस्ट गर्छु। हजुर, तपाईँले एकदम मनपर्छ पनि भन्नुभयो, हाम्रो दर्शकलाई पनि, हामीलाई पनि सुनाइदिनुहोस् न त्यो गीत।
स्योर। अनुराधा पौडवालको यो मिठो गीत मैले त्यतिखेर पहिलोचोटि स्टेजमा चाहिँ मैले गाएको थिएँ। चैत मास खडेरीमा डढेलोले बनै खायो, चैत मास खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा ए है, उसको बाटो कुर्दा कुर्दा शोक सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो।
तपाईँले अब भनौँ न यति मिठो गीतहरू त्यो बेलादेखि गाउन थाल्नुभयो होइन, स्टेजमा पनि गाउनुभयो।
पछि गएर रेकर्डिङ गर्ने बेलामा तपाईँले जब गीत गाउँछु नै भनेर 2058 सालमा यहाँ आउनुभयो काठमाडौँमा, अनि कस्तो कस्तो किसिमको दुःखहरू भोग्नु पर्यो? यतिकै त कोही पनि सफल हुन सक्दैन। कस्तो किसिमको सङ्घर्षपछि तपाईँ सफल हुन सक्नुभयो त?
यस्तो थियो, अब पहिला त्यतिखेर मैले स्कुलमा पढ्दाखेरि धरानमा नि केही समय मैले सङ्घर्ष गरेँ। त्यहाँ पनि थुप्रै अब ब्यान्डहरूसँग बस्ने, अब स्टुडियोहरूबाट जस्तै मैले रेकर्डिङ पनि गरेँ त्यहाँनिर। पहिल्यै त्यहाँनिर मलाई म्युजिकको केही नलेज थिएन, तर मलाई म्युजिक मिडिया भन्ने स्टुडियोले जुन अपर्च्युनिटी दिनुभयो त्यो टाइममा होइन, धेरै गीतहरू, रोमान्टिक गीतहरू गाएँ, मैथिली, भोजपुरी भाषाहरूको धेरै धेरै भाषाभाषीको गीतहरू पनि गाउने अवसर मैले त्यो स्टुडियोमा पाएँ। धेरैजनासँग चिनजान भयो। हुँदा हुँदा बिस्तारै कम्पिटिसन्सहरूमा भाग लिन थालेँ। मेरो गुरुहरूको गुरु, धेरै जस्तो गुरुहरू मेरो अहिले हुनुहुन्न, बितिसक्नुभयो होइन। बालमुकुन्द बनिपाली गुरु उहाँ हुनुहुन्न अहिले। उहाँले रेडियोमा गाउनुपर्छ, रेडियोमा जानुपर्छ है भनेर कम्पिटिसनमा लानुभयो। त्यो पनि एउटा स्ट्रगल हो त्यो टाइममा होइन। त्यतिखेर रेडियोमा अधिराज्यव्यापी आधुनिक गीत कम्पिटिसनमा पनि म आएँ। आएर त्यो टाइममा 6th भएँ। फेरि ब्याक टु धरान गएँ होइन, रियाजहरू गर्थेँ गुरुसँग। क्लासिकली ट्रेन्ड म थिइनँ, तर गीतहरू सिक्ने, गुरुले सङ्गीत गर्नुहुन्थ्यो, उहाँको आफ्नो सङ्गीत क्रिएसन्सहरू मलाई सिकाउनुहुन्थ्यो, मैले गाउँथेँ, सानो थिएँ त्यो बेला। अनि त्यस पछाडि फेरि एकताका चाहिँ यो तिम्रो सुर मेरो गीत एनटिभीमा सुरु भयो। त्यो भर्खर सुरु हुँदाखेरि मलाई पनि अब भनौँ न भाग्यवश कस्तो भयो भने एकचोटि दीप श्रेष्ठ अङ्कल र प्रकाश गुरुङ अङ्कल धरान आउनुभएको बेलामा चाहिँ मेरो ड्याडले मलाई भेटाउनु भयो र उहाँहरूले चाहिँ मेरो गीत चाहिँ सुन्नुभयो क्या। त्यो बेला चाहिँ म चाहिँ गिग्सहरू गर्थेँ। अब अहिलेको टाइममा गिग्स भन्छ, गजल भन्छ होइन, म चाहिँ रहरले गर्थेँ क्या त्यो टाइममा, किनभने मलाई धरानमा माहौल थिएन नि त, कहाँ गाउने, एउटा ग्रुपमा प्र्याक्टिस गर्ने सिक्ने भनेको त एउटा गिग्स मात्र थियो। अनि मेरो फ्यामिली कति सपोर्टिभ होला त्यो टाइममा त, अब अहिले जस्तो मान्छेको सोच ब्रोड थिएन। 58 सालमा चाहिँ ल अब चाहिँ भएन, स्ट्रगल गर्नुपर्छ भनेर त्यस पछाडि मेरो स्ट्रगलको दिन सुरु भयो। त्यो स्ट्रगलको दिनमा त्यतिखेर महाराज थापा दाईसँग पनि त्यो बिचमा भनौँ त्यो साल बिचमा चाहिँ भेट भएर एक दुईवटा गीतहरू अलिअलि गाउने त्यस्तो भइसकेको थियो। र कोरसहरूमा हिँडेँ, निकै कोरसहरू गाउँथ्यौँ। कहिलेकाहीँ यस्तोसम्म हुन्थ्यो कि मसँगै अब धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो जो अहिले एकदम रिनाउन्ड हुनुहुन्छ होइन, उहाँहरू पनि हामी सँगसँगै कोरस गर्ने, किन कोरस भनेको इन्कम पनि हुन्थ्यो, प्र्याक्टिस पनि हुन्थ्यो। ग्रुपमा गाउनु र सोलो गाउनु धेरै फरक हुन्छ, धेरै कुरा सिक्ने अवसर पाएँ कोरसबाट पनि होइन। अनि बिस्तारै अब आवाज देऊ पनि हिट भयो। आवाज देऊ हिट हुँदा पनि हामी गर्थ्यौँ ग्रुपमा गीतहरू गाउने, हिँड्ने, त्योहरू गरिन्थ्यो। त्यो स्ट्रगल पिरियड थियो, रातभरि पनि बसिन्थ्यो, भोक भोकै पनि हुन्थ्यो। त्यो एउटा एज हुन्छ नि, एकदम एनर्जेटिक एज, कुद्ने, कहाँ कहाँमा आयो दौडौँ, कता आयो दौडौँ है, मतलब छैन।
भोक प्यासको चिन्ता
त्यो स्ट्रगल पनि मिठो स्ट्रगल थियो। अब कति स्ट्रगल तपाईँको यस्तो पनि थियो कि एउटा नाम चलिसके पछाडि पनि अब भनौँ न अब बिस्तारै अब कमाउनु थालिसके पछाडि अब एउटा नाम भएपछि कोरस गाउनु पनि अप्ठ्यारो हुने। अब किनभने नेपालमा मेन्टालिटी कस्तो छ भने कोरस गाउने मान्छे चाहिँ गीतै गाउनु नजान्ने जस्तो, तर त्यो होइन। यहाँ नेपालमा यस्तो यस्तो सिङ्गर्सहरू हुनुहुन्छ जो अहिले एकदम पपुलर हुनुहुन्छ, उहाँहरू पनि कोरस गाउनुहुन्थ्यो। कोरसबाट धेरै कुरा सिकिन्छ, तर मान्छेको त्यो सोच चाहिँ अलिकति
अझै पनि कन्जर्भेटिभ नै छ।
यो कुरामा चाहिँ अलिकति ब्रोड हुनु पर्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब स्ट्रगल पनि भनौँ न गर्नुभयो, तर मिठो महसुस गर्नुभयो स्ट्रगललाई होइन।
हजुर।
तर अब जब चर्चित हुनुभयो, जब सबैले प्राश्ना शाक्य भन्ने बित्तिकै आवाज देऊ सम्झिन थाले, त्यसपछि थुप्रै गीतहरू छन् तपाईँको होइन, सम्झिन थाले, त्यसपछि तपाईँ त्यही लेभलमा रहिरहन कतिको गाह्रो भयो?
हजुर। हो, एक्ज्याक्टली, त्यो चाहिँ गाह्रो हो क्या सबैभन्दा चाहिँ। जब मान्छे ठाउँमा पुग्छ, एउटा टुप्पोमा पुगेपछि त अडिन गाह्रो हुन्छ नि त। मलाई पनि त्यस्तै भयो काइन्ड अफ, किनभने अब फ्यामिलीमा पनि एउटा एक्सपेक्टेसन हुन्छ। फ्यामिली सम्पन्नै भए पनि अब उहाँहरूको सोच कस्तो हुन्छ हुँदो रहेछ भने अब किनभने they don't belong to music family नि त होइन, म्युजिकमा मतलब बिलङ गर्दैन मेरो फ्यामिली। त्यो हिसाबले चाहिँ अब उहाँहरूले कस्तो, ओहो अब यो मिडिया लाइन एकदम कमाइन्छ नि मिडियामा त, अनि खै त कमाएको हाम्रो चाहिँ किन अब त्यस्तो पठाउनु पनि त जरुरी छैन। जुन किसिमले मलाई महिनै पछि खुत्रुक खुत्रुक पैसा आउँथ्यो त्यो हल्का बन्द हुने अवस्था पनि हुन्छ होइन। त्यो भए पछाडि अनि लाइक मलाई पनि माग्न लाज हुने, अब आफूले कमाउनुपर्छ भन्ने। हुन त स्टेजहरू गरिन्थ्यो, तर हाम्रो टाइमको चाहिँ स्टेज चाहिँ कस्तो थियो भने अहिलेको टाइम जस्तो थिएन क्या। अहिलेको टाइम भनेको एकदम प्रोफेसनल मान्छेहरू, यति दिने भए आउँछु नत्र आउँदिनँ। त्यो टाइममा चाहिँ जति दिए पनि जानुपर्ने, अब यतिसम्म पनि दिने कि त्यो कहिलेकाहीँ भन्न लाज लाग्ने अवस्था पनि पर्थ्यो क्या। दिनेलाई बरु लाज नहुने, लिनेलाई लाज हुने टाइपको पनि अवस्था त्यस्तो पनि देखियो धेरै नै होइन। तर पनि अब सायद सिचुएसन समय त्यो भएको हुनाले पनि अब डाइजेस्ट भयो। त्यो मैले मात्रै डाइजेस्ट गरिनँ नि त, म सँगसँगै चल्ने कलाकारहरू धेरैले गर्नुभयो होला, त्यो टाइममा स्ट्रगल गर्नेले गर्नुभयो होला। अनि कहिलेकाहीँ सोध्छु कि ओ my God, अहिले जस्तो भएको भए त के हुन्थ्यो होला है, के हुन्थ्यो होला है जस्तो लाग्छ, कस्तो राम्रो हुन्थ्यो होला जस्तो फिल पनि हुन्छ। जे देखिन्छ त्यो कहिलेकाहीँ भित्र पाइन्न क्या, त्यो
जुन देखिन्छ त्यो हुँदैन, जुन देखिँदैन त्यो हुन्छ कुनै समयमा।
आँखामा आएर मनमा, मनदेखि मुटुमा, मुटुदेखि मेरो आत्मामा, आँखामा आएर मनमा, मनदेखि मुटुमा, मुटुदेखि मेरो आत्मामा।
सबैले चिन्छ प्रासना शाक्यलाई, सबैले मन पनि पराउँछ।
हजुर।
अब राम्रो सफल गायिका पनि हुनुहुन्छ, चर्चित पनि हुनुहुन्छ, फिट पनि हुनुहुन्छ, ब्युटिफुल पनि हुनुहुन्छ।
Thank you.
कसरी मेन्टेन गर्नुभएको छ?
त्यस्तो फिट त छु जस्तो लाग्दैन है, तर जस्ट पहिला म बिचमा चाहिँ अहिलेभन्दा पनि अलिकति ज्यादा नै एक्सेसिभली मोटाएको थिएँ होइन। बिचमा चाहिँ अब पहिला त दुब्ली नै थियो जस्तो लाग्छ। पहिलाको टाइममा गाउँले जीवन, आवाज देऊ, लासाको चिसो, यो गीतहरू हिट हुँदाखेरि। अनि पछिल्लो अलिकति मेरो ग्याप पनि भयो, त्यो ग्यापमा चाहिँ म अलिकति केयरलेस पनि भएँ, किनभने अलिकति खालि एज अ सिङ्गर मात्रै प्रोफेसनमा नभएर हरेक क्षेत्रमा चाहिँ अहिलेको टाइममा चाहिँ फिट हुनु जरुरी छ, मान्छे हेल्दी हुनु जरुरी छ होइन। पछि बिस्तारै अब रोगहरूले एट्याक गर्न सक्छ, त्यो कारणले पनि अलिकति कन्सियस हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। मलाई होइन, सायद सबैलाई लाग्छ होला यो कुरा होइन। सो अब त्यही हिसाबले चाहिँ अब गर्नुपर्छ अलिकति फुडहरूमा, खानाहरूमा, जुन अब त्यो एउटा टाइममा स्ट्रगल गर्दा नखाने, दौडिने, ग्यास्ट्रिक हुने त्यो थियो नि, सायद त्यो बेला जानेको भए त अझ कति फिट भइन्थ्यो होला, रोगहरू लाग्दैन होइन। तर जस्ट बिस्तारै रियलाइज हुँदो रहेछ क्या, अब चाहिँ हामीले चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ, फिट हुनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर।
यो चाहिँ अरूको लागि होइन कि आफ्नै लागि?
आफ्नो लागि हो, किन यो त मेरो लागि हो नि त। अब अरूले पनि चाहनुहुन्छ कि जसले मलाई माया गर्नुहुन्छ, सधैँ राम्रो भइरहनुहोस्, आशीर्वाद दिनुहुन्छ नि उहाँहरूले। कतिले तपाईँ सधैँ यस्तै हुनुहोस्, राम्री हुनुहोस्, हेल्दी हुनुहोस्, राम्रो गाउनुहोस् भनेर जुन एउटा वेल विस गर्नुहुन्छ उहाँहरूले होइन, त्यसलाई नै म पनि हुनुपर्छ आफू, मेरो आफ्नो लागि, उहाँहरूको लागि, फर्स्ट त आफ्नो लागि हो, किनभने भोलि रोग लाग्यो भने आफूलाई गाह्रो हुन्छ होइन। त्यो हिसाबले आफ्नो लागि हो फर्स्ट, त्यसपछि अब उहाँहरूको लागि पनि आफू हुनुपर्छ। मैले सिकेको कुरा चाहिँ लाइफमा मान्छेलाई सबैलाई स्ट्रेस चाहिँ हुँदो रहेछ क्या। स्ट्रेस नहुने, दुःख नहुने र सबैलाई आफ्नो दुःख ठुलो लाग्छ नि होइन। अनि त्यो नहुने मान्छे त को हुन्छ र? सबैलाई ला म त कस्तो दुःखी भएछु, मेरो लाइफमा यस्तो भयो उस्तो भयो, त्यो बेकार हो सोच्नु चाहिँ। सबैको लाइफमा केही न केही अवश्य पनि हुन्छ, कसैलाई एक तरिका तरिका आफ्नो तरिकाबाट प्रब्लम भइरहेको हुन्छ, तर जे जस्तो भए पनि अलवेज किप स्माइलिङ होइन, खुसी हुनु। यो लाइफमा चाहिँ मलाई मात्रै यस्तो भएको होइन, सबैलाई छ भनेर पनि बुझ्नुपर्छ, पोजिटिभली सोच्नुपर्छ।
अलिकति पोजिटिभ थिङ्किङले पनि हामीलाई हेल्दी राख्न मद्दत गर्छ कि जस्तो लाग्छ।
धेरै नै मद्दत गर्छ।
पोजिटिभ र एकदम जहिले पनि अप्टिमिस्टिक हुने के, अप्टिमिस्टिक थिङ्किङ राखेपछि पनि हेल्दी हुनको लागि चाहिँ मद्दत हुन्छ।
हजुर,
तपाईँ एउटा बुद्धिस्ट हुनुहुन्छ।
हजुर।
बुद्धिज्मलाई तपाईँले कुन एङ्गलबाट हेर्नुहुन्छ, कसरी हेर्नुभएको छ? सानैदेखि तपाईँ बुद्धको भजन पनि गाउनुहुन्थ्यो भन्नुभयो होइन?
हजुर।
कसरी लिनुभएको छ बुद्धिज्मलाई?
मैले सिकेको अब जस्तै बुद्धको मैले जहाँसम्म मलाई सानोको कुराहरू रिकल हुन्छ होइन, अब बुद्धिज्ममा चाहिँ अब भनिन्छ नि कि अर्कालाई कहिले पनि दुःख नदिनु होइन, आफ्नो सुखको लागि अर्कालाई नमार्नु होइन, यी कुराहरू अब धेरै कुराहरू भन्छन्। अब राम्रो हुनु, ज्ञानी हुनु, ज्ञानी हुनुको लागि के के कुरा चाहिन्छ त, कम्प्लिट त म पनि छुइनँ, तर सक्दो चाहिँ त्यो कुरालाई चाहिँ म एकदम बुद्धको कुराहरू चाहिँ मेरो फ्यामिलीमा पनि अब त्यो सानोदेखि सुनिआएको हुनाले होला, सक्दो कोसिस गर्छु म। अब कति कुरामा त म चुक्छु, किनभने मान्छे नै हो होइन, तर सक्दो त्यो कुराहरूलाई चाहिँ फलो गर्ने कोसिस गर्छु कि मान्छेबाट गल्ती हुन्छ, मान्छे पर्फेक्ट हुँदैन, तर यो शरीर यो पृथ्वीमा रहन्जेलसम्म चाहिँ भोलि मर्ने बेलासम्म एटलिस्ट सिक्दै जाउँ क्या। हरेक दिन त केही न केही सिकिरहन्छ, यो गर्नुहुन्न त्यो गर्नुहुन्न, तर पनि कहिलेकाहीँ गर्दिनँ गर्दिनँ भन्दा भन्दा पनि गरिरहेको हुन्छ, मिस्टेक्सहरू भइरहेको हुन्छ। र मैले चाहिँ कसरी लिन्छु भने त्यसलाई भोलिको दिनमा जब एउटा कुन अवस्थामा मान्छेको मरण कहिले हुन्छ के हुन्छ त्यो त थाहा हुन्न, तर त्यतिखेर मर्ने बेलामा चाहिँ एटलिस्ट मलाई फिल होस् कि मैले यस्तो जे होस् राम्रो गरेँ, म एउटा राम्रो मान्छे भएर मर्न पाऊँ होइन। राम्रो कुरा चाहिँ लिने, अनि त्यसलाई चाहिँ त्यही हो, आफूले प्रयोगमा पनि ल्याउने र एउटा गुड ह्युमन हुने, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
तपाईँले सानै बेलादेखि भगवान बुद्धका भजनहरू, गीतहरू पनि गाउनुभयो, होइन?
हजुर।
अनि अब भगवान बुद्धका धेरै कुराहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग पनि गर्नुभएको छ। तपाईँलाई कुनै गीत याद छ जुन बेला तपाईँले सानै बेलादेखि गाउनुभएको गीत, त्यो हाम्रो लागि पनि गाइदिनुहोस् न, हाम्रो दर्शकको लागि पनि।
एउटा गीत चाहिँ गाएको थिएँ है, त्यतिखेर चाहिँ हामी सानो थियौँ, म तिनजनाले गाएको थियो है, म, पूर्णिमा शाक्य साथी थियो मेरो, अनि अर्को पुनम स्थापित भन्ने मेरो फुपू पर्नुहुन्छ उहाँ। हामी सानो सानो थियौँ त्यो बेला गाएको थियौँ। मलाई राम्रो याद पनि छ कि छैन यो गीत चाहिँ है, तर म थोरै गाएर म सुनाउँछु अलिक। हामी बिहार जाऊ, असल कुरा सिकौँ, पञ्चशील लिएर ज्ञान ध्यान गरौँ, पञ्चशील लिएर ज्ञान ध्यान गरौँ।
प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो, रियाज गर्दै हुनुहुन्थ्यो। र आफ्नो अमूल्य समय दिनुभएकोमा हृदयदेखि नै म कार्यक्रम सञ्चालिका, त्यस्तै गरी हाम्रो होल टिभीकै तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you so much. बोधि टेलिभिजनलाई पनि thank you भन्न चाहन्छु। बोधि टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको मायाले जे छु आज यहाँसम्म छु, जस्तो अवस्थामा छु, यहाँहरूकै मायाले छु, होइन? यहाँको मायाले गरेर फेरि पनि अझ धेरै सङ्गीतमा धेरै राम्रो राम्रो गीतहरू गाउने जुन हौसला मिलेको छ, होइन? यहाँहरूकै सायद माया नभएको भए म सायद गर्न पनि सक्थिनँ होला। म मात्रै होइन, कुनै कलाकारलाई पनि गाह्रो हुन्छ। सो नेपाली म्युजिकलाई माया गरिदिनुहोस्, यसरी नै सधैँ साथ दिनुहोस् आफ्नो नेपाली सङ्गीतलाई, यसरी नै सबै कलाकारहरूलाई माया गरिदिनु होला, होइन? यहाँहरूको माया भएन भने हाम्रो कुनै अस्तित्वै रहँदैन। त्यो कारणले पनि किप लभिङ नेपाली म्युजिक अनि किप वाचिङ बोधि टेलिभिजन पनि भन्छु।
यहाँको सफलताको लागि हामी होल टिम नै धेरै कामना गर्न चाहन्छौँ। शुभकामना छ। आउने दिनहरू अझै सफल हुँदै जाउन्, अझै राम्रो राम्रो गीतहरू तपाईँले गाउनुहोस् र यो कार्यक्रममा समय दिनुभएकोमा फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब भने हामी छुट्टिन्छौँ।
शिरैमा शिरबन्दी, कानैमा ढुङ्ग्री, मखमली चोली, कम्मरमै पटुकी। शिरैमा शिरबन्दी, कानैमा ढुङ्ग्री, मखमली चोली, कम्मरमै पटुकी, के राम्री भाकी।